हे घरको बुढो सैनिक थिए, पहिल्यै डिभोर्स भाछ। हे घरको बुढो सैनिक थिए, पहिल्यै डिभोर्स भाछ। आइजिपी साप देखे फेरि बेगर मन लाग्छ, बेगर मन लाग्छ।
आर्मी छोड्यौ, सशस्त्र छोड्यौ, अब पुलिससँग टिन्टा। हे आर्मी छोड्यौ, सशस्त्र छोड्यौ, पुलिससँग टिन्टा। हे सधैँ तिमलाई बेकै चिन्ता, खै त देशको चिन्ता नानी, खै त देशको चिन्ता, हो कि होइन? पल्टनबाट छुट्टीमा।
एहे जता जता पल्टन सर्यो त्यतै केटी फेर्छन्। हे जता जता पल्टन सर्यो त्यतै केटी फेर्छन्। अरू पुलिसले नहेरे नि मलाई आइजिपीले हेर्छन्, आइजिपीले हेर्छन्।
हे देशभक्तिको कुरा चल्दा गर्छौ कुरा बेको, हो कि होइन? हो देशभक्तिको कुरा चल्दा गर्छौ कुरा बेको। तिमी जस्तै भर पो है दायाँ गए बायाँ, बायाँ गए दायाँ गरेर यो सोझो मनलाई पनि ल है अरेर समाज बिग्रिएको, समाज बिग्रिएको, हो कि होइन? छुट्टीमा हाँस बोल मौकाले भेट भए।
इन्द्रेणी।
हे करसाप जरसाप जर्नेल कर्नेल आइजिपी लगायत हाम्रा एसएस एकाडेमीका सबैलाई स्वागत, हो कि होइन?
हो।
ए करसाप जरसाप आइजिपी एसएस एकाडेमीका सबैलाई स्वागत। देशभक्तिको गीत गाउनलाई सुर गरम बत हुन्छ कि हुँदैन? आए सुर गरम बत। आए पल्टनबाट छुट्टीमा हाँस बोल मौकाले भेट भए। पल्टनबाट छुट्टीमा हाँस बोल मौकाले भेट भए। पल्टनबाट छुट्टीमा हाँस बोल मौकाले भेट भए। हाँस बोल मौकाले भेट भएको।
लाउरेहरू देखेपछि हुने कस्तो कस्तो, हुने कस्तो कस्तो। लाउरे दाइ छुट्टीमा हाँस बोला मौकाले भेट भएको। लाउरे दाइ छुट्टीमा हाँस बोला मौकाले भेट भएको। लाउरे दाइ छुट्टीमा हाँस बोला मौकाले भेट भएको। हाँस बोला मौकाले भेट भएको।
हे देशभक्तिका कुरा गर्दा मुटु चसक चसक ऐया, हे देशभक्तिका कुरा गर्दा मुटु चसक चसक, कुन लाउरेले आँखा मार्यो पर्यो मसक मसक, पर्यो मसक मसक, हो कि होइन? आए पल्टनबाट छुट्टी भएको हाँस बोल मौकाले भेट भएको, पल्टनबाट छुट्टी भएको हाँस बोल मौकाले भेट भएको, पल्टनबाट छुट्टी भएको हाँस बोल मौकाले भेट भएको, हाँस बोल मौकाले भेट भएको।
हे हुनलाई त पहिलोचोटि भेट भएको हाम्रो। हे हुनलाई त पहिलोचोटि भेट भएको हाम्रो। आइजिपी साप देखे मैले सबैभन्दा राम्रो, सबैभन्दा राम्रो। आए लाउरे दाइ छुट्टीमा हाँस बोला मौकाले भेट भएको। लाउरे दाइ छुट्टीमा हाँस बोला मौकाले भेट भएको। लाउरे दाइ छुट्टीमा हाँस बोला मौकाले भेट भएको। हाँस बोला मौकाले भेट भएको।
आज तिम्रो मन चोरेको आइजिपी दाई पुलिस, हो आज तिम्रो मन चोरेको आइजिपी दाई पुलिस, फेरि तिमीलाई भन्लान् घरकाले फेरि ओ इन्द्रेणी गएको थियो त्यतैतिर भुलिस भन्लान्, त्यतैतिर भुलिस, हो कि होइन? आए पल्टनबाट छुट्टी भएको हाँस बोल मौकाले भेट भएको, पल्टनबाट छुट्टी भएको हाँस बोल मौकाले भेट भएको, पल्टनबाट छुट्टी भएको हाँस बोल मौकाले भेट भएको, हाँस बोल मौकाले भेट भएको।
हे घरको बुढो सैनिक थिए, पहिल्यै डिभोर्स भएछ। हे घरको बुढो सैनिक थिए, पहिल्यै डिभोर्स भएछ। आइजिपी साप देखे फेरि बेगर नमन लाग्छ, बेगर नमन लाग्छ। आए लाउरे दाइ छुट्टीमा हाँस बोला मौकाले भेट भएको। लाउरे दाइ छुट्टीमा हाँस बोला मौकाले भेट भएको। लाउरे दाइ छुट्टीमा हाँस बोला मौकाले भेट भएको। हाँस बोला मौकाले भेट भएको।
आर्मी छोड्यौ सशस्त्र छोड्यौ अब पुलिससँग टिन्टा, हे आर्मी छोड्यौ सशस्त्र छोड्यौ पुलिससँग टिन्टा। हे सधैँ तिमीलाई बेकै चिन्ता, खै त देशको चिन्ता नानी, खै त देशको चिन्ता, हो कि होइन? पल्टनबाट छुट्टीमा आएको हाँस बोल मौकाले भेट भएको। पल्टनबाट छुट्टीमा आएको हाँस बोल मौकाले भेट भएको। पल्टनबाट छुट्टीमा आएको हाँस बोल मौकाले भेट भएको। हाँस बोल मौकाले भेट भएको।
हे पहिला अबुझ थिए अब बुद्धि लाउँछु। हे पहिला अबुझ थिए अब बुद्धि लाउँछु। देशको सेवा गर्छु भन्ने एउटा छोरो पाउँछु, एउटा छोरो पाउँछु। आए लाउरे दाइ छुट्टीमा आएको हाँस बोल मौकाले भेट भएको। लाउरे दाइ छुट्टीमा आएको हाँस बोल मौकाले भेट भएको। लाउरे दाइ छुट्टीमा आएको हाँस बोल मौकाले भेट भएको। हाँस बोल मौकाले भेट भएको।
देशको चिन्ता हुनुपर्छ के भनौँ र मैले, हो देशको चिन्ता हुनुपर्छ के भनौँ र मैले। छोरो पाउने कहिले कहिले हामीलाई खाँचो अहिले, हो कि होइन? ए हामीलाई खाँचो अहिले। पल्टनबाट छुट्टीमा आएको हाँस बोल मौकाले भेट भएको। पल्टनबाट छुट्टीमा आएको हाँस बोल मौकाले भेट भएको। पल्टनबाट छुट्टीमा आएको हाँस बोल मौकाले भेट भएको। हाँस बोल मौकाले भेट भएको।
हे बहालवाला ड्युटी जान्छन् खोइ भेट हुन पाएको। हे बहालवाला ड्युटी जान्छन् खोइ भेट हुन पाएको। त्यही भएर रोजेकी छु अहिले रिटायर भएको, अहिले रिटायर भएको। आए लाउरे दाइ छुट्टीमा आएको हाँस बोल मौकाले भेट भएको। लाउरे दाइ छुट्टीमा आएको हाँस बोल मौकाले भेट भएको। लाउरे दाइ छुट्टीमा आएको हाँस बोल मौकाले भेट भएको। हाँस बोल मौकाले भेट भएको।
ठुलै मान्छे रोज्ने तिम्रो धोको रहेछ तनी। हे ठुलै मान्छे रोज्ने तिम्रो धोको रहेछ तनी। एसएस एकाडेमीमा लगेर च्याट्ट मैलो पारेर पढाउ है त, छोरो पायौ भने, छोरो पायौ भने। पल्टनबाट छुट्टीमा आएको हाँस बोल मौकाले भेट भएको। पल्टनबाट छुट्टीमा आएको हाँस बोल मौकाले भेट भएको। पल्टनबाट छुट्टीमा आएको हाँस बोल मौकाले भेट भएको। हाँस बोल मौकाले भेट अहिले तिमीले मन पारी छौ दाइलाई एक्लै हेरे। सर्वेन्द्र खनालको घरमा जाँदा जेठी दिदीले रैँदालो पार्लिन फेरे, बुझ पार्लिन फेरे, हो कि होइन? आए पल्टनबाट छुट्टीमा आएको हाँस बोल मौकाले भेट भएको, पल्टनबाट छुट्टीमा आएको हाँस बोल मौकाले भेट भएको, पल्टनबाट छुट्टीमा आएको हाँस बोल मौकाले भेट भएको, हाँस बोल मौकाले भेट भएको।
हे म त बस्ने भए उनीको नै भरमा, हे म त बस्ने भए उनीको नै घरमा, बाहिर बाहिर लुक्दै बस्ने किन जाने घरमा, किन जाने घरमा। लाउरे दाइ छुट्टीमा हाँस बोल मौकाले भेट भएको, लाउरे दाइ छुट्टीमा हाँस बोल मौकाले भेट भएको, लाउरे दाइ छुट्टीमा हाँस बोल मौकाले भेट भएको, हाँस बोल मौकाले भेट भएको।
तिमी जस्ती नौजालेको भरैमा पर्दैनन्, हो कि होइन? हो तिमी जस्ती नौजालेको भरैमा पर्दैनन्। आर्मी पुलिस कट्टर हुन्छन्, इमान्दार हुन्छन्, देशभक्ति हुन्छन्, आफ्नो घर परिवारलाई कसरी संरक्षण गर्ने बुझेका हुन्छन्, दुईटा बेगर्दैनन्, बुझ्यौ, दुईटा बेगर्दैन। पल्टनबाट छुट्टीमा आएको हाँस बोल मौकाले भेट भएको, पल्टनबाट छुट्टीमा आएको हाँस बोल मौकाले भेट भएको, पल्टनबाट छुट्टीमा आएको हाँस बोल मौकाले भेट भएको, हाँस बोल मौकाले भेट भएको।
हे जता जता पल्टन सर्यो त्यतै केटी फेर्छन्, हे जता जता पल्टन सर्यो त्यतै केटी फेर्छन्। अरू पुलिसले नहेरे नि मलाई आइजिपीले हेर्छन्, आइजिपीले हेर्छन्। लाउरे दाइ छुट्टीमा हाँस बोल मौकाले भेट भएको, लाउरे दाइ छुट्टीमा हाँस बोल मौकाले भेट भएको, लाउरे दाइ छुट्टीमा हाँस बोल मौकाले भेट भएको, हाँस बोल मौकाले भेट भएको।
हे देशभक्तिको कुरा चल्दा गर्छौ कुरा बेको, हो कि होइन? हो देशभक्तिको कुरा चल्दा गर्छौ कुरा बेको, तिमी जस्तै भर पो है छ ए दायाँ गए बायाँ, बायाँ गए दायाँ गरेर यो सोझो मनलाई पनि ल है अरेर समाज बिग्रिएको, समाज बिग्रिएको, हो कि होइन? बाट छुट्टीमा आएको हाँस बोल मौकाले भेट भएको, पल्टनबाट छुट्टीमा आएको हाँस बोल मौकाले भेट भएको, पल्टनबाट छुट्टीमा आएको हाँस बोल मौकाले भेट भएको, हाँस बोल मौकाले भेट भएको।
को सेवा गरिसके अब मेरो सेवा गर्छन्, मेरो सेवा गर्छन्। लाउरे दाइ छुट्टीमा हाँस बोल मौकाले भेट भएको। लाउरे दाइ छुट्टीमा हाँस बोल मौकाले भेट भएको। लाउरे दाइ छुट्टीमा हाँस बोल मौकाले भेट भएको। हाँस बोल मौकाले भेट भएको।
हे जेन्जी टोली सक्रिय छन्, उता पनि छै तिम्रो यसका मायाको जाल बुन्न। हो जेन्जी टोली सक्रिय छन् मायाको जाल बुन्न। देश बनाउन हिँडेकालाई अल्मल्याउन हुन्न नानी, अल्मल्याउन हुन्न। पल्टनबाट छुट्टीमा हाँस बोल मौकाले भेट भएको। पल्टनबाट छुट्टीमा हाँस बोल मौकाले भेट भएको। पल्टनबाट छुट्टीमा हाँस बोल मौकाले भेट भएको। हाँस बोल मौकाले भेट भएको।
हे पेन्सन पनि आउँछ उनको, मैले भने टेर्नी। हे पेन्सन पनि आउँछ उनको, मैले भने टेर्नी। ए म त वृद्ध भत्ता खाने बेला के को जेन्जी हेर्ने, के को जेन्जी हेर्ने। लाउरे दाइ छुट्टीमा हाँस बोल मौकाले भेट भएको। लाउरे दाइ छुट्टीमा हाँस बोल मौकाले भेट भएको। लाउरे दाइ छुट्टीमा हाँस बोल मौकाले भेट भएको। हाँस बोल मौकाले भेट भएको।
देशमै कमाम देशमै रमाम देशकै विकास गरम। हो देशमै कमाम देशमै रमाम देशकै विकास गरम भन्दै हिँड्ने अभियन्तालाई पनि छर्दिरहेछ भरम। मायाका कुरा गरेर छर्दिरहेछ भरम। पल्टनबाट छुट्टीमा हाँस बोल मौकाले भेट भएको। पल्टनबाट छुट्टीमा हाँस बोल मौकाले भेट भएको। पल्टनबाट छुट्टीमा हाँस बोल मौकाले भेट भएको। हाँस बोल मौकाले भेट भएको।
हे राम्रो मान्छे राम्रो छ त भन्न पाइँदैन र। राम्रो मान्छे राम्रो छ त भन्न पाइँदैन र। आइजिपी साप भए पनि माया चाहिँदैन र, माया चाहिँदैन र। लाउरे दाइ छुट्टीमा हाँस बोल मौकाले भेट भएको। लाउरे दाइ छुट्टीमा हाँस बोल मौकाले भेट भएको। लाउरे दाइ छुट्टीमा हाँस बोल मौकाले भेट भएको। हाँस बोल मौकाले भेट भएको।
तिम्रो मेरो कामै यस्तै लोक संस्कृति बचाम हो कि होइन? तिम्रो मेरो कामै यस्तै लोक संस्कृति बचाम मन परेको तिम्रो आइजिपी साप, यतातिर जर साप, कर्नेल जर्नेल को को हुनुहुन्छ आज एसएस एकाडेमीका सम्पूर्ण पदाधिकारीहरूलाई इन्द्रेणीमा नचाम, आओ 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 इन्द्रेणीमा नचाम। पल्टनबाट छुट्टीमा को हाँस बोल मौकाले भेट भएको, पल्टनबाट छुट्टीमा को हाँस बोल मौकाले भेट भएको, पल्टनबाट छुट्टीमा को हाँस बोल मौकाले भेट भएको, हाँस बोल मौकाले भेट भएको।
हे मनी पछि हट्दिन लोक बचाउनै परे नि। हे मनी पछि हट्दिन लोक बचाउनै परे नि। हाम्रै बेमा नचाउनी हो, नचाउनै परे नि, नचाउनै परे नि। लाउरे दाइ छुट्टीमा आशा बोल मौकाले भेट भएको। लाउरे दाइ छुट्टीमा आशा बोल मौकाले भेट भएको। लाउरे दाइ छुट्टीमा आशा बोल मौकाले भेट भएको। आशा बोल मौकाले भेट भएको।
हे मेरो विचार हजारौँ छन्, तिम्रो विचार एक छ। एक भनेको त्यही बिहा गर्छु मोबाइल आउँछु, त्यही बिहा गर्छु मोबाइल आउँछु। मेरो विचार हजारौँ छ, तिम्रो विचार एक छ। इन्द्रेणीमै यति राम्रा राम्रा वरिष्ठ देश बनाउँछु, देशको सुरक्षा गर्छु, समाज सुधार्छु भनेर हिँडेका मान्छेहरूलाई नचाहे पो विश्वभरि देख्छ, हो कि होइन? विश्वभरि देख्छ। पल्टनबाट छुट्टीमा को हाँस बोल मौकाले भेट भएको, पल्टनबाट छुट्टीमा को हाँस बोल मौकाले भेट भएको, पल्टनबाट छुट्टीमा को हाँस बोल मौकाले भेट भएको।
हे भए पनि बोलाएको 100,000 पाउना। हे भए पनि बोलाएको 100,000 पाउना। नरिसाउ क्या तिमलाई पनि डाक्छु बेमा गाउन, डाक्छु बेमा गाउन। लाउरे दाइ छुट्टीमा आशा बोल मौकाले भेट भएको। लाउरे दाइ छुट्टीमा आशा बोल मौकाले भेट भएको। लाउरे दाइ छुट्टीमा आशा बोल मौकाले भेट भएको। आशा बोल मौकाले भेट भएको।
हे आच्छा लिखिन बच्चैदेखि बिहे गर्ने ल त तिमीलाई के आच्छा लिखिन बच्चैदेखि बिहे गर्ने ल त। इन्द्रेणीमा गाउन पाछु अन्त जान्न म त, ओ अन्त जान्न म त। पल्टनबाट छुट्टीमा को हाँस बोल मौकाले भेट भएको, पल्टनबाट छुट्टीमा को हाँस बोल मौकाले भेट भएको, पल्टनबाट छुट्टीमा को हाँस बोल मौकाले भेट भएको।
हे तिमीसँग जिस्केकी हो देशको चिन्ता छ नि। हे तिमीसँग जिस्केकी हो देशको चिन्ता छ नि। सिमानामा
हेर पृथ्वी नारायण यो देशको निर्माता हो, उता हेर पृथ्वी नारायण यो देशको निर्माता। मैले खोज्या यही देश व्यक्ति हो, छाती खोल्ने कुरा हो, छाती थाप्ने कुरा हो, तर तिमी भुल्यौ कता कता, भुल्यौ कता कता। पल्टनबाट छुट्टी भएको हाँस बोल मौकाले भेट भएको, पल्टनबाट छुट्टी भएको हाँस बोल मौकाले भेट भएको, पल्टनबाट छुट्टी भएको हाँस बोल मौकाले भेट भएको, हाँस बोल मौकाले भेट भएको।
हे ढाँट्ने छैनौ, छल्ने छैनौ, चोरी गर्ने छैनौ। हे ढाँट्ने छैनौ, छल्ने छैनौ, चोरी गर्ने छैनौ। उनै वीरका सन्तान हामी पछि पर्ने छैनौ, पछि पर्ने छैनौ। आए लाउरे दाइ छुट्टीमा को हाँस बोल मौकाले भेट भएको। लाउरे दाइ छुट्टीमा को हाँस बोल मौकाले भेट भएको। लाउरे दाइ छुट्टीमा को हाँस बोल मौकाले भेट भएको। हाँस बोल मौकाले भेट भएको।
हे यो नेपालमा धेरै गरिब थोरै होलान् धनी, म जस्तै कि। हो यो नेपालमा धेरै गरिब थोरै होलान् धनी, तिम्रो बुद्धि पलाएसी खुसी भाछु मनी, खुसी भाछु मनी, हो कि होइन? पल्टनबाट छुट्टीमा को हाँस बोल मौकाले भेट भएको, पल्टनबाट छुट्टीमा को हाँस बोल मौकाले भेट भएको, पल्टनबाट छुट्टीमा को हाँस बोल मौकाले भेट भएको, हाँस बोल मौकाले भेट भएको।
हे तिमीलाई पनि धन्यवाद छ, सम्झाइदिएउ राम्रो। हे तिमीलाई पनि धन्यवाद छ, सम्झाइदिएउ राम्रो। पुर्खाहरूले रगत बगाई बचाएको देश हाम्रो, बचाएको देश हाम्रो। आए लाउरे दाइ छुट्टीमा को आशा बोल मौकाले भेट भएको। लाउरे दाइ छुट्टीमा को आशा बोल मौकाले भेट भएको। लाउरे दाइ छुट्टीमा को आशा बोल मौकाले भेट भएको। आशा बोल मौकाले भेट भएको।
हे तिमी हामी जाग्नै पर्छ चुप लागेर भएन, हो कि होइन? हो तिमी हामी जाग्नै पर्छ चुप लागेर भएन, त्यो रगतको टाटो अझै ओभाएको छैन बाबु, ओभाएको छैन। पल्टनबाट छुट्टीमा को हाँस बोल मौकाले भेट भएको, पल्टनबाट छुट्टीमा को हाँस बोल मौकाले भेट भएको, पल्टनबाट छुट्टीमा को हाँस बोल मौकाले भेट भएको, हाँस बोल मौकाले भेट भएको।
हे पानी खाएर एक युद्ध गर्न जाने। हे पानी खाएर एक हप्तासम्म युद्ध गर्न जाने। नेपालभित्रै पार्नु पर्छ हाम्रो काला पानी, हाम्रो काला पानी। आए लाउरे दाइ छुट्टीमा आएको, हाँस बोल मौकाले भेट भएको। लाउरे दाइ छुट्टीमा आएको, हाँस बोल मौकाले भेट भएको। लाउरे दाइ छुट्टीमा आएको, हाँस बोल मौकाले भेट भएको। हाँस बोल मौकाले भेट भएको।
हाम्रा युवा अन्त मर्छन्, देशमा फुट्छन् चुरा। हे हाम्रा युवा अन्त मर्छन्, देशमा फुट्छन् चुरा। युवा शक्ति देशमै राखौँ, यो हो पहिलो कुरा, हो कि होइन? हो, यो हो पहिलो कुरा। आए पल्टनबाट छुट्टीमाको आशा भोला मौकाले भेट भएको। पल्टनबाट छुट्टीमाको आशा भोला मौकाले भेट भएको। पल्टनबाट छुट्टीमाको आशा भोला मौकाले भेट भएको। आशा भोला मौकाले भेट भएको।
हे सुन दिदी बहिनी, सुन दाजु भाइ, हे सुन दिदी बहिनी, सुन दाजु भाइ, तिमीहरू नाचे जस्तै शक्ति देशलाई चाहियो, शक्ति देशलाई चाहियो। आए लाउरे दाइ छुट्टीमा आएको, हाँस बोल मौकाले भेट भएको। लाउरे दाइ छुट्टीमा आएको, हाँस बोल मौकाले भेट भएको। लाउरे दाइ छुट्टीमा आएको, हाँस बोल मौकाले भेट भएको। हाँस बोल मौकाले भेट भएको।
युवा शक्ति जुर्मुराए देशको विकास गर्छ, हो कि होइन युवाहरू? देशका शक्ति जुर्मुराए देशमा विकास गर्छ। बाँझो बारी खोरियामा अब उत्पादन गर्नु पर्छ, हो कि होइन? ए उत्पादन गर्नु पर्छ। आए पल्टनबाट छुट्टीमाको आशा भोला मौकाले भेट भएको। पल्टनबाट छुट्टीमाको आशा भोला मौकाले भेट भएको। पल्टनबाट छुट्टीमाको आशा भोला मौकाले भेट भएको। आशा भोला मौकाले भेट भएको।
हे बुद्धिजीवी मान्छेहरू अब बोल्न पर्यो। हे बुद्धिजीवी मान्छेहरू अब बोल्न पर्यो। बन्द भएका कल कारखाना फेरि खोल्न पर्यो, फेरि खोल्न पर्यो। आए लाउरे दाइ छुट्टीमा आएको, हाँस बोल मौकाले भेट भएको। लाउरे दाइ छुट्टीमा आएको, हाँस बोल मौकाले भेट भएको। लाउरे दाइ छुट्टीमा आएको, हाँस बोल मौकाले भेट भएको। हाँस बोल मौकाले भेट भएको।
हे यही देशमा छ पेट्रोल खानी, यही देशमा छ फलाम, हो कि होइन?
यो देश भनेको नेपाल, ए नेपालमै छ पेट्रोल खानी, नेपालमै छ फलाम। स्रोत साधन एकजुट पारेर उद्योग धन्दा कल कारखाना चलाम। त्योभन्दा पनि अझै आन्तरिक बललाई प्रयोग गरेर सबले जाँगर चलाम बाबु, सबले जाँगर चलाम। हो कि होइन? पल्टनबाट छुट्टीमा आएको आश भोल मौकाले भेट भएको, पल्टनबाट छुट्टीमा आएको आश भोल मौकाले भेट भएको, पल्टनबाट छुट्टीमा आएको आश भोल मौकाले भेट भएको, आश भोल मौकाले भेट भएको।
हे पुर्खाले नि ज्यान दिएका हुन्, हामीले पनि ज्यान दिए। हे पुर्खाले नि ज्यान दिएका हुन्, हामीले पनि ज्यान दिए। आयात जति बन्द गरौँ, निर्याततिर ध्यान दिए, निर्याततिर ध्यान दिए। आए लाउरे दाइ छुट्टीमा आएको, हाँस बोल मौकाले भेट भएको। लाउरे दाइ छुट्टीमा आएको, हाँस बोल मौकाले भेट भएको। लाउरे दाइ छुट्टीमा आएको, हाँस बोल मौकाले भेट भएको। हाँस बोल मौकाले भेट भएको।
पराईको जाल जेलमा परे हामी रुनु पर्छ, हो पराईको जाल जेलमा परे हामी रुनु पर्छ। भाइ फुटे गबर लुटे एकजुट हुनु पर्छ, हो कि होइन? एकजुट हुनु पर्छ। पल्टनबाट छुट्टीमा आएको आश भोल मौकाले भेट भएको, पल्टनबाट छुट्टीमा आएको आश भोल मौकाले भेट भएको, पल्टनबाट छुट्टीमा आएको आश भोल मौकाले भेट, आश भोल मौकाले भेट भएको, आश भोल मौकाले भेट भएको, आश भोल मौकाले भेट भएको, आश भोल मौकाले भेट भएको।
जोरदार ताली दिउँ। निकै मिठो गीत विष्णु खत्रीको यो भाका, विष्णु खत्रीले बनाएको, उहाँले गाएको यो भाकामा अहिले भने एसएस एकाडेमीको 20औं वार्षिक उत्सवका अवसरमा आयोजित आज विशेष कार्यक्रममा हामीले उहाँहरूलाई मनोरञ्जन दिएका थियौँ र अत्यन्तै प्रिय कलाकार श्याम राना, श्याम राणाले गाउँदा गाउँदै बिचमा यति जिस्काइदिनुहुन्छ, यति हँसाइदिनुहुन्छ। आजको कार्यक्रममा नेपाली सेनामा क्याडेट हुन चाहने व्यक्तिहरूलाई, युवा युवतीहरूलाई ट्रेनिङ दिने एउटा निकै पुरानो र अति प्रसिद्ध एकाडेमी एसएस एकाडेमीको 20 वर्ष पार गर्न लागेको बेलामा यो वार्षिक उत्सवका अवसरमा सम्पूर्ण त्यहाँका प्रशिक्षक, विद्यार्थी, अभिभावक लगायत गुरुदेवहरूसँग आज राखेर 20औं वार्षिक उत्सव भव्यताका साथ इन्द्रेणीमा मनाउने हेतुले यहाँहरू सबैलाई यो वार्षिक उत्सवका तर्फबाट हार्दिक हार्दिक स्वागत छ। सिल्भर 6 1 थेरापी ओइल, त्यसै गरी सोफा स्टोर लगायत मिनकेसी मोहन खतिवडा सबैलाई धेरै धन्यवाद। आज एसएस एकाडेमीको 20औं वर्ष प्रवेशको शुभ अवसरमा आयोजित यस विशेष कार्यक्रममा पाल्नुभएका सम्पूर्ण आदरणीय अभिभावक, विद्यार्थी भाइ बहिनी तथा शुभेच्छुक एवं शुभचिन्तक महानुभावहरूमा हार्दिक हार्दिक सम्मान तथा स्वागत छ। यसका संस्थापक अध्यक्ष प्रदीप गुरागाई, उहाँको जीवन सङ्गिनी सहित आज यो कार्यक्रममा प्रमुख अतिथिका रूपमा पाल्नुभएका अति प्रिय व्यक्तित्व नेपाल प्रहरीका पूर्व आइजिपी साहब सर्वेन्द्र खनालज्यू, यहाँलाई हार्दिक हार्दिक सम्मान छ। र यता हाम्रो नेपाली सेनाको पूर्व उपरथी होमनाथ दवाडी सर हुनुहुन्छ, यहाँलाई हार्दिक हार्दिक सम्मान छ। यसै गरेर सहायक रथी विष्णु गुरुङ जरसाब, जगत पौडेल जरसाब अनि त्यसै गरी महासेनानी ज्ञानहरि श्रेष्ठ करसाब लगायत यहाँ आउनुभएका सबैलाई हार्दिक सम्मान छ भने कुबेर सिंह थापा जरसाब आउनुभएको छ, उहाँलाई जोरदार ताली। धर्म, संस्कार, संस्कृति र अनुशासन लोप हुँदै गएको स्वदेशमा भएका उद्योग कल कारखाना बन्दै हुँदै गए, स्वदेशी उत्पादन नभएकोले स्वदेशी लगानीमा दक्ष भएका जनशक्ति विदेशी भूमिमा जान बाध्य भएको यस विषम परिस्थितिमा आफ्नो पुर्खाले जोगाइराखेको इतिहास, धर्म, संस्कार, संस्कृतिको जगेर्ना गर्दै स्वदेशमै बढौँ, स्वदेशमै पढौँ, स्वदेशमै रमाउँ, स्वदेशमै सेवा गरेर बसौँ, यही धन कमाऊ भन्ने नारा बोकी 2063 सालबाट युवा युवतीहरूलाई देशभित्रै रोजगारीको सिर्जना गर्ने उद्देश्यले यस एसएस एकाडेमीको स्थापना भएको हो। यसले नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीमा योग्य सैनिक, अधिकृत तथा जवान उत्पादन गर्ने मुख्य लक्ष्य राखेको छ। विगत 19 वर्षदेखि आजसम्म आफ्नो लक्ष्य अनुरूप हजारौँ युवा युवतीहरूलाई देशभित्रै नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीमा योग्य नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीका अधिकृत र विभिन्न ट्रेडका प्राविधिक तथा लेखा कर्मचारीहरू उत्पादन गर्न सफल भएको छ। हालसम्म विभिन्न तालिम दिएका युवा युवतीहरूमध्येका हजारौँको सङ्ख्यामा आज राष्ट्र सेवामा कार्यरत रहनुभएको छ। यस एकाडेमीले निम्न अनुसारका छात्रवृत्ति सुविधाहरू पनि प्रदान गर्दै आएको छ। 1. निशुल्क तालिम। स्थापना कालदेखि हालसम्म विभिन्न सङ्घ संस्थाहरूबाट सिफारिस भइआएका आर्थिक अवस्था कमजोर भएका गरिब तथा जेहेन्दार 25 जना विद्यार्थीलाई प्रत्येक सेसनमा निशुल्क तालिम गराउने यसले जमर्को गर्दै आइरहेको छ। यसैगरी सैनिक महाविद्यालयबाट +2 पास गरेका विद्यार्थीहरूको लागि 20% छुट दिएको र हालसम्म यो सुविधा सयौँ विद्यार्थीहरूलाई तालिम सम्पन्न गराइएको छ। यसैगरी द्वन्द्वको समयमा वीरगति प्राप्त शहीद परिवारका सन्ततिहरूलाई निशुल्क तालिम दिइने गरिएकोमा हालसम्म 18 जनाले सो सुविधा प्राप्त गरिसक्नु भएको छ। द्वन्द्वमा घाइते भएका द्वन्द्व पीडितका सन्ततिलाई 50% छुटमा तालिम प्रदान गरेकोमा सो सुविधा प्राप्त गर्नेको सङ्ख्या हालसम्म 37 जना पुगिसकेको छ। विभिन्न धार्मिक, खेलकुद तथा सांस्कृतिक कार्यक्रमहरूमा स्वयंसेवक तथा सेवा प्रदान गर्दै आइरहेको छ। यहाँका प्रशिक्षार्थीहरू सधैँ सेवामा दत्तचित्त हुनुहुन्छ। विभिन्न धार्मिक, खेलकुद तथा सांस्कृतिक कार्यक्रमहरूमा उहाँहरूको सहभागिताले देशलाई मात्र होइन, आफ्नो नैतिकतालाई, आफ्नो इमान्दारितालाई र सेवा भावमा अझ उद्वेलित गराउने त्यसले महत्त्वपूर्ण भूमिका खेलेको छ। विभिन्न धार्मिक क्षेत्र, सार्वजनिक ठाउँ तथा आवश्यकता अनुसार यो टोलीले सरसफाइ अभियान पनि निरन्तर चाल्दै आइरहेको छ। माग भएको बखत विभिन्न रक्तदान कार्यक्रमहरूमा रक्तदान सेवा समेत प्रदान गरेको यो एकाडेमीका क्रियाकलापमा एकाडेमीले सक्ने जति दैविक प्रकोप उद्धार तथा राहत वितरण कार्यक्रममा पनि सहभागी हुँदै आएको छ। यस एसएस एकाडेमी केवल तालिम केन्द्र मात्र नभई यो राष्ट्रप्रेम, अनुशासन र सामाजिक उत्तरदायित्वको पाठशाला हो। विदेश होइन स्वदेश भन्ने नारालाई आत्मसात गर्दै हामी 19 वर्षदेखि देश र जनताको सेवामा समर्पित छौँ। तसर्थ यहाँहरूका जेहेन्दार सन्ततिहरूलाई राष्ट्रवादी, नैतिकवान र अनुशासित संस्कारी सन्तानको रूपमा स्वदेशमै सेवा गराउने उद्देश्य राख्नु भएमा हामीलाई सम्झनु हुन विनम्र अनुरोध गर्दछौँ। जय एसएस एकाडेमी, जय नेपाल भनेर उहाँले लेख्नु भएको छ। प्रदीप गुरागाई र उहाँको सिङ्गो टिम। मलाई पनि गत वर्ष र अहिलेको वर्ष यहाँहरूको वार्षिक उत्सवमा बोलाएर विशेष कार्यक्रममा सम्मान पनि गर्नुभएको थियो र त्यहाँका एक्टिभिटीले हामी निकै उत्साही बनेका छौँ। कुनै पनि देशको नागरिक र देश हुनको लागि त्यो देशको संस्कार र संस्कृति त्यसको मुटुभित्र ओतप्रोत हुनुपर्छ। इन्द्रेणीको नारा नै छ, संस्कृति सभ्यताको जननी हो। सेवा, सन्देश र मनोरञ्जन, अग्रलाई सम्मान, नयाँ पुस्तालाई प्रोत्साहन। इन्द्रेणीको अभियान सांस्कृतिक पहिचान, हरेक दिन माटोमा एकछिन आत्मनिर्भर बन्न काम गर्नै पर्छ। देश अगाडि बढ्ने कामकै कारणले हो। वास्तवमा यही सिकाएको छ यो एसएस एकाडेमीले। यसलाई जोरदार तालीसहित हार्दिक हार्दिक सम्मान। प्रतिमाजी तपाईँलाई thank you. Deepak Ghimire सहित सम्पूर्ण इन्द्रेणी परिवारलाई धन्यवाद। श्याम राना आउनुभएको छ, श्रीरामजी, हाम्रो युवराज चौलागाईजी, गायिकामा सङ्गिना थापा आउनुभएको छ, इन्द्रेणीकी सहव्यवस्थापक बहिनी भूमिका बहेक, इन्द्रेणीकी एकदम दुःख पीडाको गीत गाउने बहिनी कृष्ण बजगाई र आज हाम्रो टिम अनि अर्जुन पोखरेल, चन्द्र खड्का, रूपक गिरी, कृष्ण गुरुङ, जुजु गुरुङ, त्यसै गरी छत्र साई, पियन साइला लगायतको हाम्रो टिम अब तयारी छ भने क्यामेरामा नवीन सिगदेल, मिलन सापकोटा, नारायण आचार्य मार्टिन, त्यसै गरी भक्तबहादुर देउवा, दिलीप खड्का, दीपक केसी, मन्जु टिका लगायत हाम्रो भूपेन्द्र पराजुली सहित खुमबहादुर, डिलबहादुर अरू सम्पूर्ण टिमलाई धेरै धन्यवाद दिँदै आज विशेष गरी आइजिपी साहब यहाँलाई धेरै धेरै धन्यवाद, किनभने तपाईँ देश बनाम भनेरै लाग्नु भएको छ। प्रदीप गुरागाई सर तपाईँलाई धेरै धन्यवाद। कुबेर सिंह थापा जर साहब, होमनाथ दवाडी जर साहब त पटक पटक आउनुहुन्छ, कृष्णबाबु यस्तो गरौँ उस्तो गरौँ उहाँले सुझाव सल्लाह धेरै दिनुहुन्छ। पूर्व सुरक्षाकर्मी परिषदका सबै सरहरू आउनुहुन्छ। श्याम राणा भाइ यहाँलाई स्वागत छ।
पक्कै पनि र इन्द्रेणी हेरेर बस्नुहुने सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सबैप्रति सम्मान छ र आज इन्द्रेणी कार्यक्रमको यति रमाइलो भव्य अनि सभ्य कार्यक्रममा आउनुहुने सम्पूर्ण वरिष्ठ व्यक्तिहरू हुनुहुन्छ। विशेष गरेर एसएस एकाडेमी मार्फत पाल्नुहुने राष्ट्रसेवक दाजुभाइ तथा दिदीबहिनी सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु र देशभक्ति व्यक्तिहरू सबैप्रति सम्मान छ, सम्पूर्ण दर्शकहरू सबैप्रति सम्मान छ। आज सङ्गिना मगर बहिनीसँग यसरी गाउने अवसर मिल्यो। देशभक्तिको गाम्ला भन्दै थिएँ, कतिसम्म गाइयो र मिठो कमेन्टको अपेक्षा राख्दछौँ। देश तथा विदेशबाट जहाँबाट हेर्दै हुनुहुन्छ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पक्कै पनि गर्नुहुनेछ। यो अवसरको लागि एसएस एकाडेमीप्रति नै सम्मान व्यक्त गर्दछु।
अनि सङ्गिना बहिनी यहाँलाई हार्दिक हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद सम्पूर्ण इन्द्रेणी परिवारलाई सर्वप्रथम त, अनि मेरो श्याम दाई एकदम बहुप्रतिभाको धनी दाईलाई नमस्कार, नमन टक्र्याएँ। एसएस एकाडेमीबाट पाल्नुहुने सम्पूर्ण सम्मानित व्यक्तित्वहरूलाई सम्मान व्यक्त गर्न चाहे। भाइ बहिनीहरूलाई उज्जवल भविष्यको शुभकामना। अनि देश विदेशमा रहनु भएर पनि इन्द्रेणी हेर्दै रहनुभएका सम्पूर्ण भगवान रूपी दर्शक महानुभावहरूलाई पनि मनैदेखि नमन। हाम्रो आइजिबी साहब, जर साहब।
यो एसएस एकाडेमीको 20औं वार्षिकोत्सव साथसाथै एसएस एकाडेमीका अध्यक्ष पनि पूर्व सुरक्षाकर्मी परिषद भएको नाताले पूर्व सुरक्षाकर्मी परिषद पनि 20औं वार्षिकोत्सवको उपलक्ष्यमा हर्षोल्लास मनाउनको लागि चाहिँ हामी सबै यहाँ पूर्व सुरक्षाकर्मी परिषदहरू हामी यहाँ जम्मा भएका छौँ। अब यो पूर्व सुरक्षाकर्मी परिषद भनेको के हो भन्ने कुरो धेरैजसो मान्छेलाई थाहा छैन। हाम्रो चाहिँ नेपालीहरू चाहिँ नेपाल र विदेशमा जहाँ जहाँ गएर हतियार चलाएर लडाइँ लडेर आफ्नो जिउ जोखिममा राखेर अरू राष्ट्र पनि जोगाएर आएका सङ्गठनहरूलाई समेत समावेश गरी यो पूर्व सुरक्षाकर्मी परिषद स्थापना भएको हो। यसमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, अनुसन्धान विभाग, ब्रिटिस गोर्खा, त्यसपछि आएर गोर्खा आर्मी र मलेसियन आर्मीको सम्मिलित छ। अब अहिले राष्ट्रमा भर्खरै चुनाव भयो। चुनावको बेला सबैले हामीले के सोच्यौँ भने यो देशलाई अब बदल्नको लागि वैकल्पिक शक्तिको आवश्यकता छ भन्ने हामीले सोच्यौँ र त्यही अनुसारले जनताले पनि अभिमत दिए। पूर्व सुरक्षाकर्मी परिषदको पनि भित्री इच्छा भनेको कसैले गर्दैन भने त्यसलाई हामी मानिराख्ने छैनौँ, हामी राष्ट्रभक्त हौँ, राष्ट्रभक्त नहुने कसैलाई पनि हामी चाहिँ स्वीकार्य गर्दैनौँ भनेर पूर्व सुरक्षाकर्मी परिषदले भनेको र हामी अहिलेको सरकार अथवा पहिलेको सरकार तथा अब आउने सरकारमा पनि अराजनैतिक तरिकाले राष्ट्र निर्माण गर्नको लागि हरेक पक्षमा सहभागी हुन अहिले विभिन्न चरणमा विभिन्न तह तबकाका राजनीतिज्ञहरूसँग पनि कुरा भइराखेको छ। मैले यहाँ जोड्न खोजेको के हो भने पूर्व सुरक्षाकर्मी परिषद अघि राष्ट्रभक्तिको गीत गाउँदाखेरि त्यसै मेरो मन उर्लिएर आयो, किनभने अहिलेसम्म आजका मितिसम्म हामीले भोट हालेर नेता छान्दा गतिलो नेता छान्न जानेनौँ। पूर्व सुरक्षाकर्मी परिषदले देश निर्माण गर्नको लागि हामी हरेक तह र तबकाबाट तयार छौँ, नेपाल अधिराज्यभरि तयार छौँ भन्ने सन्देश दिन चाहन्छु।
धन्यवाद यो इन्द्रेणी टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यो चाहिँ आजभन्दा 20 वर्ष अगाडि पहिला देश अनि विदेश भनेर एउटा नारा लिएर स्थापना भएको एसएस एकाडेमी आज 20औं वर्षमा प्रवेश गर्दै गर्दा म आज अत्यन्त खुसी छु। साथै 18 वर्षका भर्खरका कलिला बाबु नानीहरूलाई भर्खर बाबा आमाको काखबाट छुट्ने बेलामा हामीले पनि बाबा आमाको जस्तै साथ र सपोर्ट गरेर हात समातेर नेपाल सरकारको अधिकृत तहको सरकारी जागिरमा आबद्ध गराउन पाउँदा, हजारौँ युवाहरूलाई आबद्ध गराउन पाउँदा हामी पनि निकै नै हर्षित छौँ। आजका दिनसम्म आइपुग्दा हामीले विभिन्न खाले सुख दुःख र विभिन्न खालका अप्ठ्याराहरू पार गर्दै आज यो 20औं वर्षमा प्रवेश गर्न पाउँदा म अति नै खुसी छु। यो भव्यताका साथ आज 20औं वर्षको वार्षिक उत्सव मनाउन पाउँदा म यहाँहरूमाझ निकै नै निकै नै निकै नै हर्षित छु।
आजको यो कार्यक्रममा यहाँ के भन्नुहुन्छ?
एसएस एकाडेमीको यो 20औं वार्षिक उत्सवको अवसरमा आज यहाँ इन्द्रेणीद्वारा अब यो जुन माहौल बनाउनु भएछ त्यसको लागि कृष्ण कणेलज्यू लगायत सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो एसएस एकाडेमीले गत 20 वर्षदेखि राष्ट्रसेवक कर्मचारी जो राष्ट्र सेवाको भावनाले ओतप्रोत हुन सकोस् र देशको लागि यो माटोको लागि काम गरोस् भनेर जुन भावनाका साथ भाइ बहिनीहरूलाई यहाँ तालिम दिएर देश सुहाउँदो जनशक्ति जुन तयार गर्ने क्रममा छ र आजसम्म जुन हजारौँ युवाहरूलाई यहीँ नै रोजगारी दिएर त्यसमा पनि राष्ट्र सेवा र जनताको सेवाको लागि तल्लीन बनाउने जुन कर्मचारी उत्पादन गर्नुभएको छ त्यसको लागि त यहाँलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र देशको राष्ट्रको पहिचान भनेको संस्कृति हो। त्यो संस्कृतिको जगेर्ना गर्नका लागि यो इन्द्रेणी टिमले कृष्ण कणेलज्यूले पुर्याउनु भएको योगदानलाई पुनः यहाँ म एउटा नमन गर्न चाहन्छु। र आज यही सन्दर्भमा गीत गाउँदा श्याम भाइ र सङ्गिना बहिनीको जोडीले भन्नुपर्छ, गीत गाउँदै जाँदा बहुत रमाइलो खालको हामीलाई एउटा मनोरञ्जन पनि प्रदान गर्नुभयो र एउटा के मेसेज दिनुभयो भने सधैँ हामी त राष्ट्र सेवा भन्दै कर्मचारी, सेना, प्रहरी, सशस्त्र प्रहरी अथवा विभिन्न सेक्युरिटी फोर्सेसमा काम गर्नेहरू झन् यो नाचगानमा अलि पोख्त नै हुन्छन् खास, तर त्यसको उजागर चाहिँ कृष्ण कणेलजीले गरिदिनु भयो। हामी पनि त्यसमा रमाउँछौँ भन्ने कुराहरू जुन यहाँ प्रस्तुत गर्न पाइयो र यसका लागि पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र धेरै लामो नगरिकन यहाँहरू भाइ बहिनीहरूलाई भविष्यको हार्दिक शुभेच्छा शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूकै योगदानले यो देशको भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु र अपेक्षा पनि राख्न चाहन्छु। र यहाँहरूलाई नमन गर्न पाएँ र भावना साटफेर गर्न पाएँ, त्यसको लागि पनि यो विशेष अवसरका लागि यो इन्द्रेणी परिवार लगायत एसएस एकाडेमीलाई पनि हार्दिक आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
हामीले पूर्व सुरक्षाकर्मी परिषदको तर्फबाट पनि यहाँ सहभागिता जनाइदिनु भयो। आदरणीय कृष्ण कणेल सरलाई हाम्रो परिषदको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। आज हाम्रो यस संस्थामा संरक्षकको रूपमा पूर्व आइजिपी श्री सर्वेन्द्र खनालज्यू संरक्षकको रूपमा यहाँ आज हामीले उहाँलाई सम्मान गर्दैछौँ। त्यस्तै हाम्रो यो संस्कृति, इतिहास, देशको हरेक क्षेत्रमा हरेक कार्यमा देशलाई माया गर्ने, मन मुटुदेखि माया गर्ने, जनतालाई सुसज्जित गर्ने, राष्ट्रलाई सुसज्जित गर्ने, राजनीतिक दललाई सुसज्जित गर्ने जुन किसिमको हाम्रो यो संस्थामा आजीवन सदस्यको लागि कृष्ण कणेलज्यूले पनि आज हाम्रो पूर्व सुरक्षाकर्मी परिषद नेपालको आजीवनको सदस्यता लिँदै हुनुहुन्छ। उहाँलाई हाम्रो पूर्व सुरक्षाकर्मी परिषदको नेपालको तर्फबाट धेरै धेरै धन्यवाद दिन हामी चाहन्छौँ। आइजिपी श्री सर्वेन्द्र खनालज्यू संरक्षक प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण पूर्व सुरक्षाकर्मी एक हौँ, राष्ट्रको सम्मान कायम राखौँ। पूर्व सुरक्षाकर्मी परिषद नेपाल केन्द्रीय कार्य समिति काठमाडौँ। सम्मानपत्र श्री सर्वेन्द्र खनालज्यू, बुढा नीलकण्ठ नगरपालिका 5 काठमाडौँ। पूर्व सुरक्षाकर्मी परिषद नेपालको उद्देश्य अनुसार राष्ट्र राष्ट्रियताको सुरक्षा र सम्पूर्ण सुरक्षाकर्मीहरूको एकता हकहितका निम्ति परिषदको संरक्षक सदस्यता लिनुभई यस परिषदको उन्नति र विकासमा अतुलनीय योगदान पुर्याउनु भएकोले यहाँको भूमिकाको उच्च मूल्याङ्कन गर्दै यो सम्मानपत्र प्रदान गरिएको छ। पूर्व सुरक्षाकर्मी परिषद नेपाल यहाँको साथ र सहयोगको अपेक्षा सहित उत्तर उत्तर प्रगतिको कामना गर्दछौँ। यस इन्द्रेणी कार्यक्रमका सञ्चालक श्री कृष्ण कणेल इन्द्रेणी सम्मान पत्र उहाँलाई पनि आजीवन सदस्यताको ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हरेक क्षेत्रमा सहयोग गर्ने हेमशङ्कर सरलाई पनि कदर पत्र प्रदान गरिदिनु हुन सम्पूर्ण पूर्व सुरक्षाकर्मी एक हौँ, राष्ट्रको शान मान कायम गरौँ। पूर्व सुरक्षाकर्मी परिषद नेपाल केन्द्रीय परिषद काठमाडौँ आजीवन सदस्यताको प्रमाणपत्र श्री भोजराज गुरागाईज्यू, श्री सुमन मगरज्यू, लोकेन्द्र बहादुर विष्टज्यूलाई आजीवन सदस्यको सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजीवन सदस्यताको प्रमाणपत्र ग्रहण गरिदिनु हुन कोमल सिंह गुरुङज्यूलाई पनि अनुरोध गर्दछु। आजीवन सदस्यताको प्रमाणपत्र ग्रहण गरिदिनु हुन ध्यान प्रसाद ढकालज्यूलाई पनि आमन्त्रण गर्दछु। आजीवन सदस्यताको प्रमाणपत्र ग्रहण गरिदिनु हुन कुलबहादुर ढकालज्यूलाई पनि आमन्त्रण गर्दछु। आजीवन सदस्यताको प्रमाणपत्र ग्रहण गरिदिनु हुन श्री राजेन्द्र कुइकेलज्यूलाई पनि आमन्त्रण गर्दछु। राजकुमार कार्कीज्यूलाई पनि आमन्त्रण गर्दछु। आजीवन सदस्यताको प्रमाणपत्र श्री राजु केसीज्यूलाई पनि आमन्त्रण गर्दछु। आजीवन सदस्यताको प्रमाणपत्र ग्रहण गरिदिनु हुन श्री भीमशङ्कर पुरीज्यूलाई पनि आमन्त्रण गर्दछु। त्यस्तै आजीवन सदस्यताको प्रमाणपत्र ग्रहण गरिदिनु हुन श्री श्यामबहादुर कार्कीज्यूलाई पनि आमन्त्रण गर्दछु। आजीवन सदस्यताको प्रमाणपत्र ग्रहण गरिदिनु हुन श्री लोकेन्द्र बहादुर विष्टज्यूलाई पनि आमन्त्रण गर्दछु।
आमा, हजुरको नाम के हो?
धनकुमारी बराइली हो, हाम्रो धरान हो।
घर कहाँ? धरानबाट आउनुभयो?
अहिले चाहिँ यहाँ नाति पढाउन, ऊ दुईवटा नाति पढाउनलाई
यही लप्टन बनाउन ल्याएको? कस्तो लाग्यो आमा आज?
राम्रो लाग्यो। अहिले 5 वर्षमा अहिले आउँदैछु। पर 5 वर्षमा अगाडि 50,000 दिएर गएको थिएँ।
हो, आमाले पहिल्यै 50,000 अप्ठ्यारोमा परेकालाई भनेर दिएर जानुभएको थियो 5 वर्ष पहिला। आमालाई जन्मदिनको लाखौँ लाख शुभकामना छ। जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, हाम्री आमालाई आज जन्मदिनको शुभकामना। आमा धनकुमारी बराइली 98 वर्ष, धेरै धेरै धन्यवाद छ उहाँलाई, जन्मदिनको लाखौँ लाख शुभकामना छ।
4 भाइ छोरा मरेछन्, बुढो 5 भाइ भयो होइन। अनि तपाईँलाई 2000, अनि अरू कलाकारलाई 500।
कलाकारलाई 500, तपाईँलाई 2000 भन्नुभएको छ। चन्द्रागिरी नगरपालिका वार्ड नम्बर 1 निवासी समाजसेवी पूर्व सुरक्षाकर्मीलाई माया गर्ने श्री राजकुमार खत्रीज्यूको आज 50औं जन्मदिनको पावन अवसरमा इन्द्राणी कार्यक्रमको लागि 10,000 भन्नुभएको छ। उहाँलाई जोरदार ताली। जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, राजकुमार खत्री साथीलाई जन्मदिनको शुभकामना, राजकुमार खत्री साथीलाई जन्मदिनको शुभकामना।
आजको यस कार्यक्रमको मुख्य आयोजक इन्द्रेणी ग्रुपलाई विशेष धन्यवाद यो कार्यक्रमको लागि। हस्, धन्यवाद।
नाम के?
मिनबहादुर रोड,
मिनबहादुर ओड। घर कहाँ?
घर मेरो अछाम बान्नीगढी गाउँपालिकाबाट।
आज यो टिममा आउनुभएको कि त्यत्तिकै हेर्न?
बच्चा छन् मेरा।
3100 इन्द्रेणीको लागि राख्नुहोला।